एउटा सानो गाउँमा रामु नामको किसान बस्थ्यो। रामु निकै इमान्दार र मेहनती थियो। ऊ दिनभरि आफ्नो खेतमा काम गर्थ्यो र बेलुका आफ्नो परिवारसँग खुसी साथ समय बिताउँथ्यो। तर उसको गाउँमा एउटा रहस्य थियो। गाउँको छेउमा एउटा पुरानो सुनसान मन्दिर थियो, जहाँ हरेक नयाँ चन्द्रमामा कोही न कोही हराउने गर्दथ्यो। गाउँलेहरूले डरले कहिल्यै पनि त्यो मन्दिर नजिक जाँदैनथे। रामुलाई त्यो कुराको त्यति मतलब लाग्दैनथ्यो। रामुले पनि कहिल्यै मन्दिरको बारेमा धेरै सोचेन। तर एक दिन जब ऊ आफ्नो खेतमा काम गरिरहेको थियो, त्यहाँ एउटा बुढो साधु आयो। साधुले भन्नुभयो, "तिमी निकै मेहनती देखिन्छौ रामु, तर तिमीलाई धेरै कुरा थाहा छैन यो संसारको बारेमा।" रामुले आश्चर्य हुँदै भने, "के कुरा हो र साधु त्यस्तो?" साधुले भन्नुभयो, "तिम्रो भाग्यमा यस मन्दिरसँग धेरै कुरा जोडिएको छ।" "कुन मन्दिर?" "तिम्रै गाउँको मन्दिर, जहाँ गाउँलेहरू जान खोज्दैनन्।" रामु छक्क परेर साधुसँग प्रश्न गरे, "के छ साधु यो मन्दिरको रहस्य?" साधुले जवाफ दिनुभयो, "यदि तिमी साहसी छौ भने अर्को नयाँ चन्द्रमामा मन्दिरभित्र तिमी जानु। त्यहाँ तिमीले आफ्नो जीवन परिवर्तन गर्ने कुरा पाउनेछौ। तर सावधान रहनु, सबैका लागि यो रहस्य राम्रो हुँदैन। धेरैको लागि यो रहस्य मृत्यु पनि भएको छ। त्यो दिन रामु घर फर्किएपछि त्यो रातभरि सोच्न थाले। उसलाई एकदम डर पनि लाग्न थाल्यो, तर ऊ उत्साहित पनि थिए। नयाँ चन्द्रमा आउन केही दिन मात्र बाँकी थियो, तर गाउँलेहरूलाई केही पनि थाहा थिएन कि अब रामु मन्दिरभित्र जाने साहस गर्दैछ भनेर। जब नयाँ चन्द्रमा भयो, रामु मन्दिरतिर लागे। रात एकदमै अँध्यारो थियो। चराहरू पनि चुपचाप थिए। मन्दिरको ढोका कराउँदै खुलेको आवाजले रामुको मुटु जोडसँग ढुकढुक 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 गर्न थाल्यो। भित्र उसले धुलोले भरिएको एउटा मूर्ति देख्यो अनि एक टुक्रा सुनको सिक्का मूर्तिको खुट्टामा देख्यो। "के यो मेरो लागि हो?" रामुले सोच्यो। तर उसले सिक्का छोएन, किनभने उसलाई साधुको चेतावनी राम्रोसँग याद थियो। अचानक एउटा अजीब आवाज आउन थाल्यो। "कसैले मेरो खजाना चोर्न आएको छ" भनेर मूर्तिको पछाडिबाट एउटा आवाज आयो। रामु एक्कासी झसङ्ग भयो। रामु तर्सियो। ऊ मन्दिरभित्र कोही अरू पनि भएको महसुस गर्दै भाग्न खोज्यो, तर मन्दिरको ढोका आफै बन्द भयो। र अब के भयो? पछाडिबाट मन्दिरमा आवाज आउन लागेपछि रामु एकदमै डराएर चिच्याउन थाल्यो, "कोही छ, कोही छ, मलाई यहाँबाट निकाल, कोही छ!" तर उसलाई फिर्ता आवाज आउन लाग्यो, "तिमी साहसी रहेछौ, तिमी मेहनती रहेछौ, त्यसैले तिमीलाई मैले माफ गरिदिन्छु। तर तिमीले मलाई के प्रमाण दिन सक्छौ कि तिमी लोभी छैनौ भनेर?" रामुले जवाफ दियो, "म एक साधारण किसान हुँ। मलाई केही पनि चाहिएको छैन। मेरो पसिना नै मेरो फलफुल हो। म त केवल सत्य जान्न चाहन्छु, जुन मलाई जोगीले भन्नुभएको थियो।" त्यसपछि मूर्तिको आँखाबाट रातो बत्ती झिलिमिल्ल भयो। मूर्ति बिस्तारै चल्न थाल्यो र भन्यो, "यदि सत्य जान्न चाहन्छौ भने अर्को कोठामा जाऊ, तर त्यहाँ जे कुरा तिमीले देख्छौ त्यो कुरा तिमीले स्वीकार्न तयार हुनुपर्छ। यदि तिम्रो मनमा केही पनि खोट रहेछ र तिमीले त्यो स्वीकार्न सकेनौ भने तिम्रो त्यहीँ मृत्यु हुनेछ।" रामु डराउँदै अर्को कोठाभित्र गयो। त्यहाँभित्र एउटा ठुलो बाकस थियो। बाकस खोल्ने बित्तिकै उसको आँखा झस्कियो। बाकसभित्र केवल एउटा सानो ऐना थियो। यो ऐनामा जब रामुले हेऱ्यो, रामुले ऐनामा आफूलाई देख्यो। त्यो ऐनाले रामुलाई केवल उसको अनुहार होइन, उसको मनभित्रको सत्य पनि देखायो। उसलाई आफ्नो बाल्यकालको गल्तीहरू देखायो।
कसरी ऊ कहिलेकाहीँ सानो कुरामा एकदमै लोभी गर्थ्यो अनि कसरी ऊ इमान्दार बनेर फेरि सही बाटोमा आएको थियो। रामु त्यसपछि एकदमै हकारिएर रुन सुरु गर्यो। उसले रुँदा रुँदै रुन्चे स्वरमा भन्यो, "म मानिस हुँ, मैले कहिले गल्ती गरेँ, तर मैले सुधार्ने पनि एकदमै प्रयास पनि गरेँ।" त्यही बेला साधुको आवाज गुज्रियो, "यो सत्य हो। मान्छेले आफ्नो कमजोरी स्वीकार्न सक्नु नै सबैभन्दा ठुलो बल हो, बालक।" रामुको अगाडि मूर्तिले फेरि जीवित भएको जस्तो देखियो र मूर्तिले भन्यो, "तिमीले आफ्नो मनको सत्य स्वीकार्यौ, अब यो मन्दिरको रहस्य पनि तिमीलाई थाहा हुनेछ।" रामु अझै अचम्म पर्यो, तर रहस्य मन्दिरको भनेको के हो? के हो त यो मन्दिरको रहस्य? मूर्तिले भन्यो, "यो मन्दिर कुनै शापित ठाउँ होइन, यो कुनै श्राप होइन। यो त केवल मानिसको मनको परीक्षा लिने एउटा पवित्र ठाउँ हो। जो सच्चा मनले आउँछ, उसले यहाँबाट सत्य र ज्ञान पाउँछ। जो लोभ लिएर आउँछ, उसले यहाँ आफ्नो विनाश मात्र देख्छ, उसको मृत्यु निश्चित छ।" रामु एकदमै खुसी भयो। अब उसलाई थाहा भयो, मन्दिरको रहस्य डरमा होइन, सत्य स्वीकार गर्न सक्ने साहसमा छ। उसले गाउँ फर्केर सबैलाई यो कुरा बतायो। गाउँलेहरू अब मन्दिरबाट डराउन छोडे र त्यसलाई ज्ञानको स्रोत मान्न थाले। यो कथाको निष्कर्ष के हो भने सत्य र इमान्दारी नै जीवनको सबैभन्दा ठुलो धन हो। लोभले होइन, सच्चा मनले मात्र सफलता प्राप्त गर्न सकिन्छ। यो च्यानललाई लाइक, सब्सक्राइब अनि कमेन्ट गर्नुहोला। योभन्दा धेरै केही भन्न चाहन्न। धन्यवाद।